दर्शकबिन, यति बेला म बबिता बानिया जेरी यानि योगमाया सखीले कथा भनिरहेको यो नागभूषण महादेव मन्दिरमा आइपुगेको छु।
अब मर्ने रे है, मर्ने दिन नजिकै आउँदैछ अरे भनेपछि डर लाग्छ, भगवान हो कि होइन? मर्ने नै दिन नजिकै आउँदैछ भनेपछि त जसलाई नै डर लाग्छ नि होइन?
तपाईँको पहिलो भागवत वाचनको आज पहिलो दिन यति सफल भयो, थामी नसक्नुको भिड लाग्यो। दृश्यमा हामीले देखाइरहेका छौँ, यति भिडभाड थियो मन्दिर प्राङ्गणदेखि बाहिरसम्म र भित्र सत्सङ्ग हलसम्म यति भिडभाड थियो। सर्वप्रथम तपाईँलाई धेरै धेरै बधाई छ।
मलाई विश्वास गरेर आशीर्वाद, साथ, सपोर्ट, शुभेच्छा प्रकट गर्नको लागि यहाँहरूको जुन उपस्थिति रह्यो, यहाँ आएर सपोर्ट गर्नुहुने, बाहिर रहेर पनि यहाँ आउनु नपाएर पनि सपोर्ट गर्नुहुने सबैलाई म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु।
हामीले सोचेभन्दा धेरै राम्रो उहाँले गर्नुभएको छ। पहिलो कार्यक्रममा उहाँले यतिको प्रस्तुति दिइसकेपछि मलाई लाग्छ अबका दिनहरूमा उहाँले यो कथा क्षेत्रमा धेरै क्रान्ति गर्नुहुनेछ र उहाँको कथा यात्राको आगामी दिनहरू अत्यन्त सौन्दर्यमय र सुरम्यमय हुनेछ।
मलाई राम्रै लाग्यो, म सन्तुष्ट नै छु। हजुर,
जेरी बहिनीको पहिलो कथा वाचन साह्रै राम्रो लाग्यो भाइ। यस्तो गर्ला भन्ने सोचेको थिएन, हामी आफै रुखबाट खसेको जस्तो भयौँ, तर सोचे भन्दा धेरै राम्रो गर्यो कि उसले। नारायण पोखरेलको चाहिँ एकदम न्यास झल्को मेटायो।
आज बबिताले जुन प्रकारले चाहिँ उसले एकदम राम्रोसँग चाहिँ प्रवचन गर्न सक्यो, कथा भन्न सक्यो, म एकदमै खुसी छु।
कस्तो लाग्यो तपाईँलाई जेरीको पहिलो कथा?
एकदम ठिक, उहाँको वाचन, उहाँको स्वर एकदम सुरिलो,
हजुर,
बहुत मन पर्यो मलाई।
रमाइलो छ धेरै, उहाँले कथा भनेको बडा खुसी छ। स्वर्ग गएकै छौँ हामी, स्वर्ग यही हो। हामी यस समाजमा बस्दाखेरि बडा खुसी रमाइलो लाग्यो।
अब उहाँको पहिलो मर्निङ सो the days भनेको जस्तै सुरुवातीमै चाहिँ असाध्यै राम्रो भएको छ। अब भक्तहरू पनि यसरी घुमिनु भएको छ। अब यहाँ हामीले म्यानेजमेन्ट गर्नलाई चाहिँ
जेरी बहिनीले सोचेभन्दा चाहिँ धेरै राम्रो, उत्कृष्ट। अहिले बाहिरी बजार माहौल पनि अब तातेको।
उहाँको वाचन चाहिँ एकदमै राम्रो, नारायण पोखरेल गुरुजीको भन्दा उहाँ कमी चाहिँ हुनुहुन्न। अब उहाँलाई झल्को एकदमै मेटाउनु भयो, उहाँलाई धेरै स्वागत छ।
अलिअलि कता कता नारायण पण्डितको जस्तो भावना आइसक्यो, यस्तै उन्नति प्रगति गर्दै जानुभयो भने नारायण पोखरेलको याद हामीहरूलाई मेटाउनु हुनेछ हाम्रो योगमाया साखीले।
राम्रो लाग्यो बाबु, मन पर्यो।
मन पर्यो? त्यसो आज कथा बेसरी मन पर्यो?
मन पर्यो, मन पर्यो, मन पर्यो, बाजा नि राम्रो लाग्यो।
मन पर्यो है। केही छ भन्नु?
आदरणीय गुरु श्रद्धेय वाचन शिरोमणि पण्डित स्वर्गीय नारायण प्रसाद पोखरेललाई श्रद्धासुमन अर्पण गर्न चाहन्छु। बाल्यकालदेखि नै उहाँले भन्नुभएको पुराणहरू, भजनहरू सुन्दै सुन्दै मलाई पनि त्यही उत्प्रेरणा जाग्दै जाग्दै आयो। धेरै पहिले करिब करिब 19-20 वर्ष अगाडि नै इच्छा थियो मलाई, तर मैले आफ्नो इच्छाहरूलाई पूर्ण गर्न नपाएर कहिले जेरी वाचन मार्फत, कहिले विभिन्न स्टेजहरू मार्फत पोखेँ र पछि भागवत अध्ययन गर्ने अभिलाषा मेरो आदरणीय गुरु वरदान थपलियाज्यू र ईश्वर उपाध्यायज्यूबाट प्राप्त भयो।
उहाँले कथावाचक गर्दाखेरि गर्नभन्दा अगाडि जति विरोध गरे, जति हेऱ्यौँ देख्यौँ, हामीलाई चाहिँ विश्वास थियो उहाँले यो कथावाचन निरन्तर अगाडि बढ्न सक्नुहुन्छ र पाउनुहुन्छ भन्ने हामी विश्वासमै थियौँ। मलाई चाहिँ कति पनि डर थिएन, किनभने उहाँको साहस थियो।
अब महिलाले धेरै दमान गर्छन्, त्यो गर्न चाहिँ हुँदैन। अब बुझ्ने महिलाहरूले म चाहिँ धेरै साथ दिनु।
कस्तो लाग्यो त आज कथा?
राम्रो लाग्यो। महिलाले महिलालाई नराम्रो भन्छ भन्नुहुन्छ,
कस्तो लाग्यो त जेरीको कथा तपाईँहरूलाई?
काइदा भयो नि महिला यस्तो कसले गरे।
उसले यो पुराण भन्छ भन्ने क्षमता छ भन्ने त मलाई यहाँ यो पोस्टर टाँग्दैमा थाहा थियो। जे भने पनि पुराण भन्छ जेरीले भन्ने थाहा थियो, भनेरै चाड्यो।
आज कस्तो भयो दिनभरि?
एकदम राम्रो लाग्यो। कति भावत सुने, तर यति प्रष्ट भावत मैले अहिलेसम्म सुनेको थिइनँ।
गोर रमाइलो लाग्यो, गोर मलाई त उन लाग्यो, झटक लाग्यो। हेर्नुहोस्,
हाम्रो नजिक नआउँदा नि मन पर्ने, झन् आएपछि झन् मन पर्यो, झन् अहिले बाँचेका पछि झन् मन परेको छ।
कस्तो लाग्यो त आज कथा?
एकदम राम्रो लाग्यो। त्यही भएर त अनि एक बजीको मजाले सुनेर बसेको अगाडि।
जेरीको कथा रमाइलो लाग्यो, राम्रो लाग्यो। हामी नजिकै छिमेकी पनि हो, राम्रो छ।
सुनौँ सुनौँ लाग्यो, राम्रो लाग्यो।
हजुर,
उहाँलाई बधाई छ, राम्रो भन्नुभयो।
असाध्यै राम्रो लाग्यो, असाध्यै राम्रो लाग्यो मलाई।
असाध्यै राम्रो लाग्यो।
हजुर,
राम्रो पहिलोचोटि हो, राम्रो छ।
भनेको पहिलोचोटिमै उत्कृष्ट प्रस्तुति भयो जेरीको?
राम्रो भएको छ, राम्रो भएको छ, अझ बढाउँदै जानुपर्छ।
आजसम्मको अवस्थालाई हेर्दा ज्यादै राम्रो छ।
हजुर,
र अब भविष्यमा अरू योभन्दा राम्रो हुँदै जाओस् भन्ने शुभकामना व्यक्त गर्दै।
धेरै राम्रो लाग्यो, यहाँभन्दा नि ठुलो ठुलो प्रगति गएको देख्न पाऊँ। यस्तै हुँदै गयो भने हामीलाई पनि स्वर्ग तार्ने व्यवस्था मिलोस्।
दशकौँ दुई दशक बितिसक्दा पनि त्यही बेलाको लोकलय सहितको त्यति बेलाकै झल्को खोज्नु भएको रहेछ भन्ने चाहिँ महसुस भयो। अब अलिअलि मेटाउने कोसिस मात्र हो मेरो त, मैले पनि पूर्ण रूपमा सक्दिनँ। आज मैले जुन माया, जुन सम्मान, आशीर्वाद र साथ पाएको छु, यो मेरो करिब करिब 1.5 दशकको साङ्गीतिक यात्राले जुराएको नै हो।
सामाजिक सञ्जालमा बन्द कोठामा बसेर घरभित्र बसेर विरोध गरेर त भएन नि, के छ विरोधीहरूलाई भन्नुपर्ने?
अब त्यही हो, विरोधीहरूले गर्नुभएको त्यो विरोधले नै मलाई यो ऊर्जा मिलेको हो।
अन्त नजाऊ मना, अन्त नजाऊ मना, प्रभुभित्रै घटमा छन्, अन्त नजाऊ मन।
दर्शकबिन, यति बेला म बबिता बानिया जेरी यानि योगमाया सखीले कथा भनिरहेको यो नागभूषण महादेव मन्दिरमा आइपुगेको छु। यति बेला बबिता बानिया जेरीको पहिलो कथा वाचनको कार्यक्रम सकिसकेको छ। यहाँ आउने सबै श्रद्धालु भक्तजनहरूले जेरीलाई बधाई शुभकामना दिएका छन्। कतिले त हामीले सोचे भन्दा पनि राम्रो कथा भनिन् भनेर उनको प्रशंसा गरेका छन्। कतिले त स्वर्गीय नारायण पोखरेल पण्डितको झल्को दिलाइन् भनेर भनिरहनु भएको छ। आज यस कथा सुन्न आउने श्रद्धालु भक्तजनहरूसँग केही प्रतिक्रिया लिन्छु। यो मन्दिरभित्र निकै रमाइलो भइरहेको छ। पञ्चे बाजामा भजनमा नाच्दै भजन कीर्तन गर्दै भक्तजनहरू रमाइरहनु भएको छ। धेरैले भन्नुभएको थियो बबिता बानिया जेरीले के कथा भन्न सक्लिन् र 1.5 महिना वृन्दावन गएर पढेर आएर भागवत पढ्न सकिन्छ र भागवत जस्तो ज्ञान पढ्न त धेरै ज्ञान चाहिन्छ, धेरै सिक्नुपर्छ भन्नुभएको थियो। तर आज साँच्चीकै बबिता बानिया जेरीले नेपालमा चलेका गुरुले भन्दा असाध्यै राम्रो प्रवचन दिनुभएको छ, असाध्यै राम्रो कथा वाचन गर्नुभएको छ। हामी तपाईँलाई यस कथा वाचनको सम्पूर्ण भिडियोहरू त पक्कै देखाउनेछौँ, यद्यपि यहाँ आउने श्रद्धालु भक्तजनहरूसँगका केही प्रतिक्रियाहरू पनि लिनेछौँ। आउनुहोस् एकैछिन। जेरी दिदीलाई एकदमै धेरै बधाई छ। सामाजिक सञ्जालमा चर्को आलोचना, यति खुट्टा तान्न खोजे, यति तपाईँलाई लडाउन खोजे, तैपनि यो बावजुद आफ्नो सङ्घर्ष निरन्तरताले गर्दा आज पहिलो कार्यक्रम तपाईँको पहिलो भागवत वाचनको आज पहिलो दिन यति सफल भयो, थामी नसक्नुको भिड लाग्यो। दृश्यमा हामीले देखाइरहेका छौँ यति भिडभाड थियो, मन्दिर प्राङ्गणदेखि बाहिरसम्म र भित्र सत्सङ्ग हलसम्म यति भिडभाड थियो। सर्वप्रथम तपाईँलाई धेरै धेरै बधाई छ, स्वागत छ। के भन्नुहुन्छ दिदी यति बेला?
धन्यवाद सबैलाई, राधे राधे। मलाई विश्वास गरेर आशीर्वाद, साथ, सपोर्ट, शुभेच्छा प्रकट गर्नको लागि यहाँहरूको जुन उपस्थिति रह्यो, यहाँ आएर सपोर्ट गर्नुहुने, बाहिर रहेर पनि यहाँ आउनु नपाएर पनि सपोर्ट गर्नुहुने सबैलाई म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। र विशेष गरी यो नागभूषण महादेव मन्दिर संरक्षण तथा सामुदायिक संस्था श्रीमद् भागवत कुञ्ज नेपाल, मेरो आदरणीय गुरुजनहरू लगायत यहाँहरू सबैलाई मलाई विश्वास गरेर जुन यो आँट, हौसला, ऊर्जा सहितको सपोर्ट गरिदिनु भयो, यहाँहरू सबैप्रति म कृतज्ञ छु।
भक्तजनहरूको भिडभाड निकै थियो, धेरैसँग प्रतिक्रिया लिएँ मैले। समग्र रूपमा हामीले सोचे भन्दा राम्रो प्रवचन दिनुभयो भन्नुभयो कतिले, कतिले जेरीको यो क्षेत्रमा अब उज्जवल भविष्य छ, यो कार्यक्रम सफल भयो भनेर शुभकामना दिनुभयो। कतिले स्वर्गीय नारायण पोखरेल पण्डितको झल्को आउने गरी प्रवचन भन्नुभयो। कतिले नेपालमा अहिले चल्तीमा रहेका वाचक वाचिका कथा भन्ने व्यक्तिहरूभन्दा उहाँमा कुनै कमी छैन भनेर शुभकामना दिनुभयो। के भन्नुहुन्छ समग्र रूपमा यो प्रतिक्रिया दिने आम श्रद्धालु भक्तजनहरूलाई चाहिँ?
सर्वप्रथम त म आदरणीय गुरु श्रद्धेय वाचन शिरोमणि पण्डित स्वर्गीय नारायण प्रसाद पोखरेललाई श्रद्धासुमन अर्पण गर्न चाहन्छु। बाल्यकालदेखि नै उहाँले भन्नुभएको पुराणहरू, भजनहरू सुन्दै सुन्दै मलाई पनि त्यही उत्प्रेरणा जाग्दै जाग्दै आयो। धेरै पहिले करिब करिब 19-20 वर्ष अगाडि नै इच्छा थियो मलाई, तर मैले आफ्नो इच्छाहरूलाई पूर्ण गर्न नपाएर कहिले जेरी वाचन मार्फत, कहिले विभिन्न स्टेजहरू मार्फत पोखेँ र पछि भागवत अध्ययन गर्ने अभिलाषा मेरो आदरणीय गुरु वरदान थपलियाज्यू र ईश्वर उपाध्यायज्यूबाट प्राप्त भयो। र मलाई आदरणीय गुरु दिनबन्धु पोखरेलज्यूले पनि यसरी साथ दिनुभयो। सायद नारायण गुरु हुनुभएको भए मैले त्यति धेरै साथ पाउँथिनँ होला जस्तो उहाँलाई बिर्साउने गरेर साथ दिनुभयो। र म उहाँहरूकै मार्गलाई अपनाएर गृहस्थी धर्मलाई पनि अँगाल्दै अध्यात्म र भौतिकवादलाई समायोजित गरेर त्यही किसिमको प्रवचनको उहाँहरूकै पाइलालाई पथलाई पछ्याउँदै गइरहेको छु। र आजको यो उपस्थिति, यो साथले हाम्रो दर्शक श्रोताले यो दशकौँ दुई दशक बितिसक्दा पनि त्यही बेलाको लोकलय सहितको त्यति बेलाकै झल्को खोज्नु भएको रहेछ भन्ने चाहिँ महसुस भयो। अब अलिअलि मेटाउने कोसिस मात्र हो मेरो त, मैले पनि पूर्ण रूपमा सक्दिनँ। तैपनि दर्शक श्रोता, शुभेच्छुक भक्तजनले दिनुभएको यो माया र साथ चाहिँ मेरो लागि एकदमै धेरै।
जेरीले जहाँ हात हाल्छिन् त्यहाँ सफल हुन्छ भन्छन् क्या सबैले। दोहोरी क्षेत्रमा पनि तपाईँले देशमा मात्र नभएर अन्तर्राष्ट्रिय स्तरमा नेपाली दोहोरीलाई प्रबोधन गर्नका लागि नेपाली दोहोरी विश्व बजारमा चिनाउन त्यो अहम भूमिका खेल्नुभयो। सम्भवतः दोहोरीको रानी भनेर धेरैले चिन्छन् लाइभ दोहोरीको तपाईँलाई। अहिले यो क्षेत्रमा आउनु भएको छ, आज पहिलो दिन यति थामी नसक्नुको भिड थियो नि दिदी, त्यो माया पाउँदाखेरि चाहिँ कस्तो अनुभव हुँदो रहेछ नि? मैले सुरुवात गरेको नयाँ क्षेत्रको यो पहिलो दिनमा पनि यति धेरै शुभचिन्तकहरू हुनुहुँदो रहेछ, मलाई साथ दिने धेरै हुनुहुँदो रहेछ भने आवाज चाहिँ कति गर्नुभएको छ नि?
हुन त आज मैले जुन माया, जुन सम्मान, आशीर्वाद र साथ पाएको छु, यो मेरो करिब करिब 1.5 दशकको साङ्गीतिक यात्राले जुराएको नै हो। सङ्गीत कर्ममा लागेर धेरै दर्शक श्रोताहरूको रोजाइमा परेर उहाँहरूले माया गरिदिनु भएको भएर नै यति धेरै उपस्थिति, चासो, चिन्ता पनि व्यक्त भएको हो। र उक्त क्षेत्रमा आर्जन गरेको कलालाई मैले पुर्याएको योगदानलाई यहाँ पनि कदर गरेर धेरैले अध्यात्ममा झन् राम्रो क्षेत्रमा प्रवेश गर्नुभयो, तपाईँको भविष्य पनि उज्जवल छ, कोसिस गर्नुहोला भन्नुभएको छ। एकदमै खुसी छु, पहिलाको भन्दा अझ धेरै माया र साथ बढेको छ।
ओके, जेरीले कथा भन्न सक्दैनन् भन्नेहरूलाई चाहिँ के भन्नुहुन्छ? आएर सुन्न त अनुरोध गर्नु पर्यो नि, भन्छ सक्छिन् कि सक्दैन भनेर त यहाँ आएर हेर्नु पर्यो। सामाजिक सञ्जालमा बन्द कोठामा बसेर घरभित्र बसेर विरोध गरेर त भएन नि, के छ विरोधीहरूलाई भन्नुपर्ने?
अब त्यही हो, विरोधीहरूले गर्नुभएको त्यो विरोधले नै मलाई यो ऊर्जा मिलेको हो। मैले आफूमा भएको कमी कमजोरी यहाँहरूको विरोधबाट त्यसलाई कमी कमजोरीलाई मेटाउँदै अध्ययनलाई अझ जागरुक बनाएर ऊर्जाशील बनाएर लैजान पाएँ। पानीलाई छेक्न खोजियो भने त्यसलाई क्षति गर्न सक्छ, त्यही भएर पानीलाई बहाव हुने ठाउँमा बग्न दिनुपर्छ। आउनुहोस्, प्रत्यक्ष नै आउनुहोस्, मैले गरेका गल्ती कमजोरीहरू सुधारिदिनुहोस्, गुरु बनिदिनुहोस्, मैले गरेका कुनै पनि कमजोरीहरूलाई अगाडि नै आएर भन्नुहोस्, यसो गर्नुहोस् त्यसो गर्नुहोस्, मैले कुनै मर्यादा क्रमहरूलाई कायम गर्न सकेको छैन भने सिकाइदिनुहोस्, नयाँ बाटो दिनुहोस्। सबै उपस्थित भएर गरिएका गल्ती कमजोरीहरूलाई हटाएर अब कसरी अगाडि बढ्नुपर्छ त्यसमा चाहिँ हौसला ऊर्जा दिनुहोस् भन्ने नै हो मेरो त।
हस्, तपाईँलाई धेरै धेरै सफलताको शुभकामना।
धन्यवाद।
स्वागत छ।
नमस्कार, धन्यवाद।
आज जेरीको कथा वाचनको पहिलो दिन सबैले राम्रो भनेर प्रतिक्रिया दिनुभयो। तपाईँ त गुरु, आज तपाईँले पढाएको चेलीको पहिलो दिनै हो कथा वाचन, कस्तो लाग्यो नि तपाईँलाई?
एकदम राम्रो छ, प्रशंसनीय छ। हामीले सोचेभन्दा धेरै राम्रो उहाँले गर्नुभएको छ। पहिलो कार्यक्रममा उहाँले यतिको प्रस्तुति दिइसकेपछि मलाई लाग्छ अबका दिनहरूमा उहाँले यो कथा क्षेत्रमा उहाँले धेरै क्रान्ति गर्नुहुनेछ र उहाँको कथा यात्राको आगामी दिनहरू अत्यन्त सौन्दर्यमय र सुरम्यमय हुनेछ, सौहार्दमय हुनेछ र उहाँले योभन्दा धेरै माथि पुग्नुहुन्छ भन्ने कुरा म विश्वस्त छु।
आज कार्यक्रमले त झल्को दियो
मलाई एकदम उत्साह, एकदम म उत्साहित भएँ उहाँको जो प्रस्तुतिकरणले, अत्यन्त उत्साहित भएको छु। अब सिक्ने यात्रामा हो, यो सिकाइलाई अझ निखार गर्नुपर्ने कतिपय ठाउँहरू मैले पोइन्ट गर्दै गरिरहेको छु। अब उहाँलाई यो कार्यक्रमपछि फेरि जहाँ जहाँ उहाँको चाहिँ नि त्यो गर्नुपर्ने हो त्यो गर्ने अभियानमै हुन्छौँ हामी। सिकाइ अनन्त यात्रा हो, त्यसैले उहाँलाई यही तरिकाले अगाडि बढाइनेछ। तर पहिलो कार्यक्रममै उहाँले सबैको मन जित्नु भएको छ, सबभन्दा पहिला मेरै मन जित्नुभयो।
है, कस्तो महसुस हुँदो रहेछ नि एउटा गुरुलाई आफ्नो शिष्यले यति राम्रो प्रवचन दिँदा अथवा राम्रो काम गर्दाखेरि चाहिँ?
हो, खुसी हुन्छ। मलाई कस्तो हो भन्दाखेरि म हजुरलाई मेरो एकदमै म चाहिँ नि आफ्नो फिलिङ्स बताउँछु। त्यहाँ उहाँले जब कथा भन्नुहुन्छ कहिले कहिले मेरो शरीर नै एकदम रोमाञ्चित भएर श्रिङ्ग गरिरहेको हुन्छ, त्यस्तो फिल ल्याउनुहुन्छ। कहिले आँखामा आँसु नै चाहिँ नि छचल्किराखेको हुन्छ, उहाँले त्यो एउटा भाव ल्याउनु भएको छ। र कतिपय अवस्थामा चाहिँ कस्तो लाग्ने भन्दा उहाँले जब जब चाहिँ नि त्यो अभिव्यक्ति गर्दै गर्दै गएर कथा भन्दै भन्दै जाँदाखेरिमा भित्र एकदम आनन्दको सञ्चार भए जस्तो त्यो एउटा छुट्टै डिभाइन एउटा खालको चाहिँ नि आनन्द आउँदो रहेछ त्यो, किनकि आफूले रोपेको बिरुवा हुर्किँदै बढ्दै फल लाग्दाखेरिमा जसरी चाहिँ कृषकलाई जति आनन्द हुन्छ त्योभन्दा पनि मलाई त धेरै नै आनन्दको अनुभव भएको छ।
त्यो भनेको निकै खुसी हुनुहुन्छ,
म खुसी छु, उत्साहित छु र आनन्द एकदम राम्रो छ।
सम्भावना राम्रो छ जेरीदेखि क्षेत्रमा।
उहाँले अबका मैले भनिसकेँ होइन, कथा यात्रा उहाँको धेरै अगाडि बढ्नेवाला छ र उहाँले सनातन धर्ममा एउटा नयाँ खालको चाहिँ नि क्रान्ति गर्नुहुन्छ भन्ने कुरामा म विश्वस्त छु।
के छ विरोधीहरूलाई भन्नुपर्ने, जसले कथा भन्न सक्दैनन् होला, यो होला ऊ होला भनेर धेरै आलोचना भयो नि यो बिचमा सामाजिक सञ्जालमा होइन?
हो, अब हामीले के भन्छौँ भन्दाखेरिमा एउटा सिद्ध हेर्नुहोस्, यो संसार वाद, संवाद र विवादबाटै अगाडि बढ्ने हो।
त्यस कारणले त्यसबाट नयाँ बात जन्मिने हो। जसले जसले आलोचना गर्नुभएको छ त्यो आलोचनालाई मैले विरोध नसम्झेर यो उहाँको लागि प्रेरणा नै भन्ने सम्झेको छु र उहाँले अरूले जति आलोचना गर्नुहुन्छ त्यसले उहाँमा अभ्यास गर्नुपर्ने र आफ्नो काममा कर्तव्यनिष्ठ बन्नुपर्ने उहाँमा चाहिँ प्रेरणा जाग्छ र उहाँले थप मेहनत र झन् धेरै मेहनत गरेर अगाडि बढ्नुहुनेछ। र सबैलाई एकचोटि के भन्न चाहन्छु भने एकचोटि सबैजनाले जसले जसले युट्युबहरूबाट सामाजिक सञ्जालबाट विरोध गर्नुभएको छ कृपया विरोध नगर्नु न। बुवाहरू हुनुहुन्छ भने हजुरकै छोरी हो, दाईहरू हुनुहुन्छ भने हजुरकै बहिनी हो, भाइहरू हुनुहुन्छ भने हजुरकै दिदी हो। उहाँलाई भेटेरै यसो यसो गर न नानी भनिदिनु बुवाहरूले, छोरी यसो यसो गर, यहाँ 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 यस्तो यस्तो सुधार गर, यसरी गर भनेर उहाँलाई राम्रो तरिकाबाट चाहिँ उहाँलाई सल्लाह सुझाव गरे हुन्छ नि। विरोधको कुनै औचित्य हुँदैन, विरोधले काहीँ कोही सफल हुँदैन। बरु उहाँलाई आएर आशीर्वाद दिएर सम्झाइ बुझाइ गरेर यहाँ यस्तो गर यस्तो गर यसरी अध्ययन गर भनेर सिकाए हुन्छ। उहाँ को हो र? हामी नेपालकै चाहिँ नि छोरी हो, पर चक्री होइन। त्यसैले म गुरुहरू जसले जसले विरोध गर्नुभएको छ उहाँ गुरुहरूप्रति मेरो विनम्र अनुरोध छ, एकचोटि हजुरहरूले पनि यज्ञमा आएर उनलाई आशीर्वाद दिनुहोस्, उहाँलाई चाहिँ नि सम्झाइ बुझाइ गरेर बरु गल्ती कमजोरी छ भने औँल्याइदिनुहोस्, राम्रो छ भने धन्यवाद गरेर अझ हौसला प्रदान गर्नुहोस् भन्न चाहन्छु।
हस्, धन्यवाद गुरु।
धन्यवाद।
बुवा, कस्तो लाग्यो त आज छोरीको पहिलो कार्यक्रम? थामी नसक्नुको भिडै थियो होइन, यति धेरै श्रद्धालु भक्तजनहरूको साथ सपोर्ट रह्यो, कस्तो लाग्यो त कथा वाचन तपाईँलाई आज?
मलाई राम्रै लाग्यो, म सन्तुष्ट नै छु। हजुर हजुर।
राम्रो लाग्यो? छोरीले यसरी कथा भन्ने यति धेरै दर्शक आउलान् भनेर कहिले सोच्नु भएको थियो?
होइन, उनी सानैबाट एउटा प्रतिभाशाली भएको चाहिँ मैले चाहिँ अनुमान गरेको थिएँ।
हजुर।
अब मेरो छोरी अहिले यो चाहिँ कथावाचकमा होइन कि त मैले सानैबाट चाहिँ स्कुले चाहिँ जीवनबाटै उसको चाहिँ अब चाहिँ हाउभाउ, उसको चाहिँ जुन आन्तरिक जुन चाहिँ ऊबाट नै चाहिँ मैले चाहिँ केही न केही ऊ चाहिँ एउटा चाहिँ अब पाइला चालेर चाहिँ अब केही गर्न सक्ने चाहिँ अब क्षमता छ भन्ने मैले चाहिँ गेस गरेको थिएँ। हजुर
9-10 कक्षा पुराण भनेको आज 20 वर्षपछि आएर प्रमाणित भएन, प्रमाणित भयो।
हजुर हजुर हजुर
ओके, भनेको असाध्यै मन पर्यो छोरीको कथा, सुन्नुभयो, नाच्नुभयो, रमाइलो लाग्यो।
हजुर हजुर।
अन्त नजाऊ मना, अन्त नजाऊ मना, प्रभुभित्रै घटमा छन्, अन्त नजाऊ मन, अन्त नजाऊ मना, अन्त नजाऊ मना, प्रभुभित्रै घटमा छन्, अन्त नजाऊ मन। मेरो मेरो भन्छौँ हामी, मेरो केही छैन, नाङ्गै आयौँ नाङ्गै जानु लानु केही छैन। मेरो नभन, मेरो नभन, छोडी जाने संसारलाई मेरो नभन।
जेरी बहिनीको पहिलो कथा वाचन साह्रै राम्रो लाग्यो भाइ। यस्तो गर्ला भन्ने सोचेको थिएन। हामी आफै रुखबाट खसेको जस्तो भयौँ, कतै गल्ती हुन्छ कि कतै केही हुन्छ कि भनेर हामी पनि एकदम धराशायीमा उभिरहेको थियौँ, तर सोचे भन्दा धेरै राम्रो गर्यो कि उसले। नारायण पोखरेलको चाहिँ एकदम न्यास झल्को मेटायो जेरीले।
भनेको एकदम सोचे भन्दा राम्रो गर्नुभयो, सम्भावना राम्रो छ यो क्षेत्रमा होइन,
धेरै राम्रो, धेरै राम्रो। काहीँ कतै नअड्किकन सरासर बोल्न सक्यो, भन्न सक्यो। उसमा एउटा शक्तिले चाहिँ आशीर्वाद आएको छ क्या, माथिबाटै दैव शक्ति नै आएको छ कि उसलाई, सबभन्दा राम्रो छ।
त्यही भन्नुहुन्छ। हजुरलाई चाहिँ कस्तो लाग्यो नि?
राधे राधे। सबै राम्रो छ उहाँको। हुने बिरुवाको चिल्लो पात भनेको जस्तो उहाँ बच्चापनदेखि नै केही छवि छाएको व्यक्ति हो उहाँ। उहाँको आँट र साहस नै ठुलो कुरा हो। उहाँले कथावाचक गर्दाखेरि गर्नभन्दा अगाडि जति विरोध गरे, जति हेऱ्यौँ देख्यौँ, हामीलाई चाहिँ विश्वास थियो उहाँले यो कथा वाचन निरन्तर अगाडि बढ्न सक्नुहुन्छ र पाउनुहुन्छ भन्ने हामी विश्वासमै थियौँ। मलाई चाहिँ कति पनि डर थिएन, किनभने उहाँको साहस थियो। साहसलाई नै हामीले निहालेर हेर्दाखेरि केही गर्न सक्ने नै बबिता बानिया जेरीमा खुबी थियो, उहाँको खुबी प्रस्तुत भएको हो। हिजो नारद पण्डितको शिरमा के अरे उहाँको साथमा उनले शिर झुकाएर उनले आशीर्वाद र वरदान पनि उहाँकै पाएको जस्तो लाग्छ। मलाई के आशा छ भने के अरे यो हाम्रो पण्डित हुनुहुन्छ शिरोमणि पोखरेल, उहाँसँगै अगाडि बढ्नुहुन्छ। उहाँले जति नै आफ्नो छवि छाएको हुनुहुन्छ त्यति नै त्योभन्दा पनि अझ अगाडि बढेर आफू बबिता बानिया जेरी म हुँ भनेर प्रस्तुत भएको हामीले देख्न चाहन्छौँ र हुनुहुन्छ पनि, अगाडि बढ्नुहुन्छ पनि। उहाँको साहस र आँट नै ठुलो हो। उहाँको यो काम जति गरिरहनु भएको छ योभन्दा अझै प्रगति हुँदै जाओस्, उहाँको उज्जवल भविष्य देखेका छौँ। शुभकामना त्यही भन्न चाहन्छु।
तपाईँलाई चाहिँ कस्तो लाग्यो नि?
नमस्कार, हरिओम। जस बबिताको जुन पहिलो कथा वाचन हामीले सुन्यौँ, हामीले जुन खालको डर थियो हामीमा, जुन महिला भएकै कारण हेप्पिनु परेको, महिला भएकै कारण चाहिँ उसले बोल्न सक्दैन, महिलाले गर्न हुँदैन भन्ने जुन खालको पितृसत्तात्मक सोच उसले अगाडि बढेको हाम्रो यो परिवेशमा आज बबिताले जुन प्रकारले चाहिँ उसले एकदम राम्रोसँग चाहिँ प्रवचन गर्न सक्यो, कथा भन्न सक्यो, म एकदमै खुसी छु। म आफै पनि, मेरो बुवा पनि पण्डित, हजुरबुवा पण्डित, ठुलो बुवा पण्डित, सबैजना धेरै बुबाहरूको, धेरै पण्डितहरूको धेरै पटक कथाहरू मैले सुनिरहेको हुन्छु होइन। र कति कथाहरू प्रायः मलाई याद पनि छ, जुन मैले त्यो सुन्दै जाँदाखेरि उहाँमा कुनै छुट्छ कि भन्ने पनि त्यस्तो लागिरहेको थियो, तर त्यो कुनै पनि कथामा अब म त्यसको भागवतको ज्ञाता त होइन।
दर्शकबिन, यही भित्रको सत्सङ्ग हलमा आजबाट गायिका बबिता बानिया जेरी यानि कि योगमाया सखीको पहिलो कथा वाचनको कार्यक्रम सकिएको छ। आजको कार्यक्रम सकिएको छ। अब यस्तै गरी 7 दिनसम्म यो कार्यक्रम रहनेछ। सबैले भनेका थिए सामाजिक सञ्जालमा राम्रो गर्नु शुभकामना छ, कतिले त विरोध गरेका थिए, जब 2 महिना वृन्दावन गएर कहाँ कथा भन्न सकिन्छ र भनेर चर्को आलोचना गरेका थिए। आज साँच्चै हामी 3 घन्टा 4 घन्टासम्म बसेर सुन्यौँ। नेपालका चर्चित कथा वाचक वाचिका भन्दा बबिता बानिया जेरीको वाचनमा कुनै कमी छैन। धेरैले भन्नुभएको थियो, हामीले त्यही अपेक्षा गरेकै थिएनौँ नि, यस्तो राम्रो भन्नु भनेर सबैले शुभकामना दिनुभएको छ। यहाँ मसँग श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, उहाँहरू दिनभरि सँगै बसेर भजनमा सुन्नुभयो, कथा सुन्नुभयो, नाच्नुभयो, रमाउनु भयो। म उहाँसँग सोध्छु कस्तो लाग्यो त आज बबिता बानिया जेरीको पहिलो कथा वाचन? यहाँलाई स्वागत छ। म बुवाबाटै सुरु गर्छु, कस्तो लाग्यो तपाईँलाई जेरीको पहिलो कथा चाहिँ?
एकदम एकदम ठिक। उहाँको वाचन, उहाँको स्वर एकदम राम्रो सुरिलो, बहुत मन पर्यो मलाई।
हजुर
यस्तैमा पनि म यसमा पनि सहभागी हुन इच्छा थियो, तर उहाँले गुरुहरूलाई राखिसक्नु भएको रहेछ।
हजुर,
म त्यसभित्र पस्न खोजेको थिएँ, अहिले मिलेन।
जेरीले कथा भन्न सक्दिनँ भनेको थियो नि धेरैले, आज त भन्नुभयो होइन, मजा आछ?
भन्नुभयो, भन्नु नानीले काइता बकाइदाले भयो।
तपाईँलाई मन पर्यो बेसरी?
मन पर्यो। हाम्रो गोर्खालीको छोरी हो।
हजुर,
म चिनिराखेको छु यहाँदेखि अघि पनि, त्यस कारणले उहाँको वाचक एकदम
कस्तो सम्भावना राम्रो छ उहाँको अब यो क्षेत्रमा?
राम्रै छ।
राम्रै छ।
उहाँले दोहोरी इन्द्रेणीमा पनि दोहोरी खेल्नुहुन्थ्यो, त्यो हामीले देखेको कुरा हो।
हजुर,
र अहिले पनि उहाँले अब पुराण मलाई कार्तिकमै कुरा गर्नुभएको थियो, म अब पुराण भन्छु माघदेखि। अनि मलाई पनि त्यसमा मिसाउनु पर्छ भन्दाखेरि थपाइहाल्नुहुन्छ भने अहिले भेटघाट हुनलाई पाइएन। हिजो कुरा गर्दाखेरि अहिले त यहाँ सम्भव छैन, गुरुहरू सबै मिश्रित भइसकेका।
ओके ओके भयो, जे होस् राम्रो लाग्यो तपाईँलाई।
अहिले अब आउँदो अब आउने कतै मिल्यो भने त्यसमा सहभागी गरौँला भन्ने कुरो भएको छ।
बुवा त दिनभरि नाचिरहनु भएको थियो अगाडि आएर छमछमी भजनमा, तपाईँलाई चाहिँ कस्तो लाग्यो नि?
मलाई रमाइलो छ धेरै, उहाँले कथा भनेको बडा खुसी छ। स्वर्ग गएको छौँ हामी, स्वर्ग यही हो। हामी यस समाजमा बस्दाखेरि बडा खुसी रमाइलो लागेको छ।
हजुर,
स्वर्ग भने कि नर्क भने सबै सब सम्झना यही हो हाम्रो सारा संसार। उहाँले भनेको कथालाई बडा खुसी मैले धेरै खुसी,
यो त उहाँको त पहिलो कथा हो नि,
पहिलो कथा
राम्रो छ, राम्रो खुसी लागेको छ
राम्रो छ। धेरैले त स्वर्गीय नारायण पोखरेलको झल्को आयो भन्नुभएको छ, तपाईँलाई त आभास भएको छ?
भन्नुभएको छ। भएको छ मलाई त, मलाई बडा खुसी
भएको छ, त्यो
भएको छ है। ओके, यहाँ त बुवासँग म थोरै थोरै कुरा लिन्छु।
भएको छ,
हजुरलाई स्वागत छ।
धन्यवाद।
कस्तो लाग्यो नि तपाईँलाई आज जेरीको यो पहिलो कथा वाचन?
बडा खुसी,
एकदम राम्रो लाग्यो चाहिँ, बढी खुसी। म अब यो महायज्ञमा चाहिँ दान व्यवस्थापन समितिको चाहिँ संयोजक छु होइन।
हजुर हजुर,
अब उहाँको पहिलो मर्निङ सो the days भनेको जस्तै सुरुवातीमै चाहिँ असाध्यै राम्रो भएको छ। अब भक्तहरू पनि यसरी हुम्मिनु भएको छ। अब यहाँ हामीले म्यानेजमेन्ट गर्नलाई चाहिँ गाह्रो भइरहेको छ।
भनेको थामी नसक्नुको भिड भयो नि आज होइन, मन्दिरभित्र यस्तो भिड भयो।
हामी नसक्नुको भिडभाड भयो असाध्यै, पहिलो दिन असाध्यै चाहिँ भिड भयो। हामीले यो सोचे भन्दा चाहिँ कति धेरै चाहिँ धेरै राम्रो भयो र भक्तजनहरु
धेरै राम्रो भयो, धेरै राम्रो।
सम्भावना राम्रो छ उहाँको यो क्षेत्रमा,
असाध्यै राम्रो छ,
यो
राम्रो छ। ओके, यता बुवासँग थोरै प्रतिक्रिया लिन्छु।
राम्रो छ।
आज कस्तो लाग्यो नि तपाईँलाई?
मलाई चाहिँ धेरै राम्रो लाग्यो। यो परिवर्तित समाजमा आध्यात्मिक पक्ष जोडिनु अब तपाईलाई यसैमा अब यो समय अनुकूल नै हो।
हजुर।
अब यसमा जेरी बहिनीले सोचेभन्दा चाहिँ धेरै राम्रो, उत्कृष्ट उत्कृष्ट। अहिले बाहिरी बजार माहौल पनि अब तातेको, उनको चाहिँ अब चाहिँ यो भागवत पुराणबाट चाहिँ अब अलिकति चाहिँ यो समाजलाई चाहिँ एउटा परिवर्तनशील अब तपाईँको चाहिँ त्यसरी चाहिँ अब चाहिँ लिएर गएको मैले चाहिँ महसुस गरेको छु।
ओके, मैले छोटो छोटो कुराकानी गरेँ।
धेरै राम्रो छ।
त दिदीहरू हुनुहुन्छ, धेरैले त महिलाहरूले कहाँ कथा भन्नुहुन्छ भनेर पनि विरोध गरिरहेको थिए, कस्तो लाग्यो नि तपाईँलाई त?
एकदमै राम्रो। उहाँ पहिले कलाकारिता क्षेत्रमा लाग्नुभएको यसै नै निखारपन उहाँमा होइन, त्यसै पनि अहिले त उहाँको एकदम कोइलीको जस्तो स्वर, सबैलाई हँसाएर एकदम खुसी बनाएर नचाएर उहाँको वाचन चाहिँ एकदमै राम्रो।
हजुर,
नारायण पोखरेल गुरुजीको भन्दा उहाँ कमी चाहिँ हुनुहुन्न। अब उहाँलाई झल्को एकदमै मेटाउनु भयो, उहाँलाई धेरै स्वागत छ।
त्यो झल्को आयो तपाईँहरूलाई?
यस मन्दिरमा, यस रानीमन नागार्जुन एक नागभूषण मन्दिरमा आएर उहाँले यो गराइदिनु भयो। हामी दिदीबहिनीहरूले उहाँलाई धेरै साथ सपोर्ट पनि दिने नै छौँ र उहाँ यसरी नै अगाडि बढ्नुहुनेछ र उहाँलाई धेरै नै राम्रो हुनेछ।
हजुर,
भविष्यको उहाँको पाटा चाहिँ यही नै होला सायद। धेरै राम्रो।
भनेको दोहोरीमा जसरी जेरी भनेर चम्केकी थिइन्, यता कथा वाचनमा पनि चम्किन्छन्।
कथामा नि धेरै राम्रो। यो चम्केको हामीलाई पनि चम्काउनु भयो क्या उहाँले, एकदमै राम्रो। उहाँको यो भव्य र सभ्यताका साथ हामी दिदीबहिनीहरूले अगाडि लानेछौँ र उहाँ जानुहुने पनि छ, हाम्रो त्यही नै आशा छ। अब एकदमै राम्रो।
ओके ओके, यता दिदी पनि एकदमै स्वयंसेवक भएर यो कार्यक्रममा लागिरहनु भएको छ।
हस्, हजुरहरू सम्पूर्णलाई धन्यवाद।
राधे राधे नमस्ते।
तपाईँलाई राधे राधे दिदी, कस्तो लाग्यो?
मलाई धेरै रमाइलो लाग्यो। रानीवन नागभूषण शिव मन्दिर एकमा म 2 नागभूषण शिव मन्दिरको आरती समूहमा र पूजा समितिमा निरन्तर समितिमा संयोजक भएर बसेको छु र आज स्वयंसेवाको काम गरेको छु।
हजुर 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 हजुर,
कसैलाई हेल्प भयो होला, कसैलाई भएन होला, कसैलाई नमिठो बोली भयो होला, कसैलाई मिठो भयो होला, तर हाम्रो ठाउँ क्षेत्र सानो भएकाले हामीले सबैलाई भने जस्तो ठाउँमा राख्न सकिएन होइन।
भिडभाड धेरै भयो,
भिडभाड धेरै भयो, हेर्नु सोचे भन्दा एकदम बढी भयो,
जेरीको सम्भावना यो क्षेत्रमा राम्रो छ।
एकदम राम्रो छ। हेर्नु
यो भनाइ चाहिँ एकदम
हामी समितिमा बसेर निर्णय गरियो होइन। निर्णय गर्दाखेरि कतिजनाको मुखबाट कति कुराहरू सुन्यो, हेर्नुहोस् हामीलाई यति पीडा भयो, महिलाले के गर्न सक्छ भन्ने कुरो आवाज नै आएको थियो, चर्को आवाज आएको थियो होइन।
सामाजिक सञ्जालमा चर्को आलोचना भयो नि उहाँको।
हेर्नुहोस् महिलाले गरे के नै नसक्ने रहेछ र गर्न सक्ने रहेछ। हामी होस्टेमाथि हैसियत दिन्छौँ हजुरलाई, हामी समितिको पक्षबाट हजुरलाई सकेको सपोर्ट गरिन्छ भनेर हामीले उहाँलाई एक दिन गुरुबालाई र उहाँलाई पढाउने गुरुबालाई र उहाँलाई बोलाइयो र 2 दिनसम्म हामी समिति छलफल गरियो र 2 दिनपछि उहाँहरूलाई बोलाएर हामी मलाई यो ठाउँ योग्य लाग्यो, मलाई यो ठाउँ मेरो मनले रोज्यो, मलाई यो ठाउँ दिन सक्नुहुन्छ हजुरहरू समितिले भन्दा पख्नुहोस् हामी निर्णय गर्छौँ अनि दिन्छौँ भनेर हामीले 2 दिनसम्म समिति हजुर हजुर त्यो हजुर त्यो दिइयो।
ओके, त्यो पुरानो तपाईँहरूको त्यो कार्यक्रमको तयारीका कुराहरू थिए। समग्रमा आजको कार्यक्रम राम्रो भयो।
समग्रमा एकदम भव्य सबै हामीलाई अलिअलि कता कता नारायण पण्डितको जस्तो भावना आइसक्यो। यस्तै उन्नति प्रगति गर्दै जानुभयो भने नारायण पोखरेलको याद हामीहरूलाई मेटाउनु हुनेछ हाम्रो योगमाया साखीले। ल।
कस्तो लाग्यो जेरीको कथा तपाईँलाई?
राम्रो लाग्यो बाबु, मन पर्यो।
मन पर्यो? दिनभरि बसेर सुन्नु भएको?
हो सुनेको हो।
हजुरको नाम के हो नि?
मेरो नाम कृष्ण कुमारी पन्त,
ए, कुन ठाउँबाट आउनु भयो नि?
म गोर्खाबाट, घर यहीँ छ।
ए, चिन्नुहुन्थ्यो पहिल्यैदेखि जेरीलाई?
भजन चिनिन्थ्यो, भजनको गुरु नै हो मणि बाबु।
ए, भनेपछि दोहोरीहरू मन पराउनुहुन्थ्यो।
मन पर्थ्यो,
के के कुरा मन पर्यो नि आज पुराण भन्दाखेरि?
सबै थोक मन पर्यो।
सबै थोक मन पर्यो। केही?
परीक्षित राजाको पाण्डवको जम्मै सुन्यो।
हजुर। ए, भनेपछि राम्रो छ जेरीको कथा।
छ।
बुवा नमस्कार। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार बाबु। दिननाथ बाबुले
कस्तो लाग्यो त जेरीको कथा दिनभरि बसेर सुन्नुभयो है?
88 वर्ष भएँ म।
हजुर
12जना अमेरिका छन्, 4जना नर्वे छन्, 4जना लौनो छन्, 2जना भरतपुर छन्, 4जना हामी छौँ।
हजुर हजुर
हे राम्रो, यो अस्ति 2-3 फेर गइसकेँ म इन्द्रेणी।
हजुर
15,000 रुपियाँ चढाएर आएको म अस्ति यही डेरीलाई र कृष्ण कणेललाई, कृष्ण कणेल र भेडीखर्के मरेर गए।
हजुर।
एक सातोसम्म दुध भात खुवाएँ मैले लौनो आएर।
ए, भनेपछि आज कथा बेसरी मन पर्यो?
मन पऱ्यो, मन पऱ्यो, मन पऱ्यो।
मन पर्यो है। केही छ भन्नु?
बाजा नि राम्रा बोलाए।
बोलेको।
दिदी नमस्कार,
नमस्ते है सबैजनालाई, भगवान्लाई, दाइ भाइहरूलाई।
हजुरको शुभ नाम?
मेरो बिन्दा इटनी।
ए कस्तो लाग्यो त जेरीको कथा आज?
एकदम राम्रो लाग्यो,
आज पहिलो दिन है, कस्तो भयो के भयो?
धेरै रमाइलो भयो, राम्रो लाग्यो, खुसी लाग्यो।
जम्मा फोटो खिच्दा राम्रै
हजुर,
अब राम्रो हुन्छ, सोचेपछि पुग्छ, भगवान्ले पुर्याउँछन्।
कथा कस्तो लाग्यो के लाग्यो आजको बादै ल फला गरे।
त आँट म पुर्याउँछु भन्छन् रे, भगवान्ले पुर्याउँछन्।
ल
धेरैले त जेरीले कथा भन्न सक्दिनँ भनेर सामाजिक सञ्जालमा गाली गरिरहेको थियो नि।
त्यो त त्यो उहाँहरूको सोचाइ, सबैको आफ्नो एउटै सोचाइ भए किन यस्तो हुन्छ देशको स्थिति।
हजुर
अब विदेश गए कति रमाइलो छ, कति राम्रो छ।
गरेपछि पो थाहा हुन्छ, नगर्न के थाहा हुन्छ।
हाम्रो नेपालमा जति प्रगति गरे नि उसले गरे उसले रिस गर्ने, उसले गरे उसले रिस गर्ने, अनि कहिले प्रगति हुन्छ त नि?
अहिले सपना भयो, जेरीका कुरा काट्ने मान्छेलाई सपना भयो।
त कसैले कसैलाई रिस गर्न हुन्न, सबैको जेरीले गरे भोलि मैले पनि गर्छु, अर्कोले पनि गर्छ। अब महिलालाई महिलाले धेरै दमान गर्छन्, त्यो गर्न चाहिँ हुँदैन।
हजुर,
अब बुझ्ने महिलाहरूले चाहिँ म चाहिँ धेरै साथ दिने, म पनि उसकै पार्टनर हो।
त्यही भएर तपाईँहरू साथ दिन आउनु भएको जेरीलाई। हजुर,
म नि त्यस्तै त्यस्तै स्थितिबाट विदेश घुमेर मेरो छोराले कमाएर सिए बनाएर विदेश घुमेर भर्खर भएर आएको छु। म उतै घरमा बस्छु अहिले चाहिँ म उता राधाकृष्ण धेरै रमाइलो, भव्य
ए भने रमाइलो भयो दिदी।
नानी मात्रै
रमाइलो।
ओके आमा नमस्कार,
साथी होइन, यहाँ आउने जम्मा साथी हो आजदेखि त।
होइन होइन, पहिला फेल सबै साथी ल, सबैलाई
आमा नमस्कार,
हजुर
खुसी ल।
नमस्कार।
हजुर, मेरो नमस्कार, आशीर्वाद।
हजुरको नाम के हो?
मनकुमारी वाग्ले।
मनकुमारी। कस्तो लाग्यो त आज कथा?
हजुर, राम्रो लाग्यो। महिलाले महिलालाई नराम्रो भन्छ भन्नुहुन्छ, राम्रो र एकदम एकदम चाहिँ प्रकाश छ, राम्रो मन पर्यो मलाई।
भन्न हुँदैन है, के के मन पर्यो नि जेरीले भने? हजुर मन पर्यो, भोलिदेखि नै सुन्न आउने।
हजुर, आइहाल्छ नि, नजिकै घर छ।
हजुर
नआइए नआइए बद्रो हामी मेरो त आउँदैन बाबु यो दोडा
हामी त डेली आउने मान्छे हौँ। हामी त
हजुर, पहिलेदेखि चिन्नुहुन्थ्यो जेरीलाई?
इङ्ग्लिसबाट चिनेको हामीले।
3-4 महिना भयो मैले चिनेको।
हजुर।
अनि उता टिभीमा त उहिले चिने हो, यहाँ मान्छे प्रत्यक्ष रूपमा भेट भएको चाहिँ 3-4 महिना भयो।
हामी तिनैजना गीत काम तिनैजना नाचौँ इङ्ग्रेजीमा।
नगर्नु न पालो अरेर।
नमस्कार बाबु, नमस्कार।
कस्तो लाग्यो त जेरीको कथा तपाईँहरूलाई
काइदा भयो नि महिला यस्तो कसले गरे?
है? मन पर्यो बेसरी?
बेसरी मन पऱ्यो नि, नसकिने आइहालिन्छ न यो उनीहरूले आएको हो त नि गरे। मेरो धनकुमारी वाइले हो।
नमस्कार, हजुरको थोरै परिचय दिन्न।
नमस्ते भाइ, मेरो नाम सावित्री नेउपाने, धादिङ।
हजुर।
हाल यहीँ हामी 5 मिनट उता हो। ए
ए कस्तो लाग्यो त जेरीको आज कथा सुन्न आउनु भएको छ पहिलो दिन?
जेरी त मैले पहिल्यैदेखि हाम्रो माइती मामाली गाउँको बहिनी हो, पहिल्यैदेखि चिनजान त थियो।
हजुर हजुर।
उसले यो पुराण भन्छ भन्ने क्षमता छ भन्ने त मलाई यहाँ यो पोस्टर टाँस्दैमा थाहा थियो। ऊ पहिल्यैदेखिको कम्फर्टेबल मान्छे हो, उसले सक्छ भन्ने थाहा थियो। अरूले जे भने पनि पुराण भन्छ जेरीले भन्ने थाहा थियो, भनेरै चाड्यो।
आज कस्तो भयो त दिनभरि तपाईँहरूको?
एकदम राम्रो लाग्यो। कति भावत सुने, तर यति प्रष्ट भावत मैले अहिलेसम्म सुनेको थिइनँ।
ए
अब यसरी नै भन्दै गयो भने 2-4 वर्षपछि जेरी बाचाकी मात्रै होइन, देशै खान्छ जेरीले।
है, तपाईँहरूको आशीर्वाद छ।
मेरो त आफ्नै रिलेटिभ पनि पर्छ, मेरो मामाली र ऊ नजिकै नजिकै छौँ, त्यही भएर राम्रो छ, ट्यालेन्ट छ क्या, ऊ डराउँदैन दब्दैन, सङ्घर्ष गर्न प्रष्ट बोल्न सक्ने वक्ता हो।
स्वर पनि राम्रो प्रष्ट बाहिर भएर भएको मान्छेले सुन्न पाए बुझेर।
त्यो भएर अहिलेको लेडिजमा अब ऊ अगाडि जाने मान्छे हो।
भनेको जेरीले अब देश खान्छन् 2-4 वर्षमा।
खान्छन् खान्छन् खान्छन्, राम्रो होस्, जय होस्, जय।
ल बाबु बोल भात बोल्छु म।
हजुरको नाम?
हजुर, मेरो मिरा नेउपाने।
हजुर।
जेरी नानीलाई मैले बहिनीलाई चिने सधैँ।
त आज कथा?
गोर रमाइलो लाग्यो, गोर मलाई त उन लाग्यो, झटक लाग्यो।
हजुर
हेर्नुहोस्, जेरी बहिनी धेरैचोटि भेट भइसक्यो, मेरो भाइको कलाकार पनि हो, आशिष मिजी कम्पनी चिन्नु भयो नि होला होइन?
हजुर।
अनि त्यो भएकोले रमाइलो भयो मलाई त, साह्रै रमाइलो।
रमाइलो भयो भनेपछि आएको कथा रमाइलो लाग्यो। हस् दिदी, हस् ल।
अब यो यहाँ पत्र टाँस्न आउँदैमा मलाई जेरी बहिनीको धेरै उ लागेको थियो। जेरी बहिनीले भन्छन् अब पहिला कलाकारदेखिको लिएर गीत भनेर बसेको मान्छे हो होइन जेरी।
हजुर हजुर,
जेरीले भनेको धेरै झटक लाग्यो मलाई त।
हस् दिदी।
हस् हस् हस्।
दिदी नमस्कार, कस्तो लाग्यो त जेरीको कथा?
नमस्कार। एकदम राम्रो। अब हामीले त गीत पनि सुनेको, अब बस्ने पनि हामी एकै ठाउँमा है, हामी त छिमेकी हो जेरीको त, जेरी बस्ने र मेरो हामीहरूको घर एकै ठाउँमा।
हजुर हजुर हजुर
अनि अब यहाँ आएदेखि नै हामीलाई असाध्यै मनपर्ने, पहिल्यै नै मनपर्ने हो क्या।
हजुर।
हाम्रो नजिक नआउँदा नि मनपर्ने, झन् आएपछि झन् मन पर्यो, झन् अहिले बाँचेका पछि झन् मन परेको छ क्या।
अहिले नजिक आउँदा नि
एकदम एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो त आज कथा?
त्यही भएर त अनि एक बजीदेखिको मजाले सुनेर बसेको अगाडि।
धेरैले त नारायण पण्डितको झल्को मेटायो भनेको छ नि यहाँ।
त्यस्तै त्यस्तै हो। अब सुरुमा आज मात्रै गरिएछ नि त, आज मात्रै सुन्यो, अब भोलि भोलि नि सुन्दाखेरि अनि कस्तो हुन्छ अनि फेरि दिउँला नि।
ओके, दिदीको चाहिँ परिचय?
हस्।
मेरो सीता थापा,
हजुर, घर यहीँ?
घर लमजुङ, अहिले हाल काठमाडौँ।
ए, कस्तो लाग्यो त जेरीको कथा तपाईँहरूलाई?
जेरीको कथा रमाइलो लाग्यो, राम्रो लाग्यो। हामी नजिकै छिमेकी पनि हो, राम्रो छ।
पहिलेदेखि चिन्नुहुन्थ्यो?
हजुर, पहिल्यैदेखि होइन, हामी सँगै नजिकै छ, छिमेकी हो हामी। अनि पहिले नि अब हेरिन्थ्यो गीतहरू त इन्द्रेणी कार्यक्रममा, अनि उनीहरूले चलाएको उसमा हेरिरहन्थ्यो।
ए, धेरैले त नारायण पोखरेलको झल्को आयो आज जेरीको कथा सुन्दाखेरि भन्ने यहाँ प्रतिक्रिया दिनुभएको छ। तपाईँहरूलाई त्यस्तो लाग्यो कि लागेन त? महसुस गर्नु भएको छ कि भएको छैन?
बस।
भएको छ है।
हजुर,
केही भन्नु छ उहाँलाई, केही सल्लाह सुझाव?
सल्लाह सुझाव त अब के भन्नु र, हामीले बधाई छ, धेरै धेरै शुभकामना, त्यही हो।
बधाई छ भनिदियो।
दिदीको चाहिँ नाम के पर्यो होला?
मेरो नाम कमला पाठक।
कस्तो लाग्यो त आज जेरीको कथा आज सुनाउनु भएको छ?
राम्रो लाग्यो, सुनौँ सुनौँ लाग्यो, राम्रो लाग्यो।
हजुर
उहाँलाई बधाई छ, राम्रो भन्नुभयो, सबै ठिक छ।
हजुर, ठिक छ। अब भोलिदेखि सुनाउनुहुन्छ?
खुसी छौँ हामी सबैजना।
उहाँको गीतहरू पनि सुन्नुहुन्थ्यो?
हिजोदेखि नै आउनु होइन?
सुनिरहेको थिएँ पहिला पहिला।
सुनिरहनु भएको थियो। हस् दिदी, हस् ल। आमा नमस्कार, हजुरको नाम?
नमस्कार, मेरो नाम हुमा कुमारी भट्ट।
कस्तो लाग्यो जेरीको कथा, मन पर्यो?
असाध्यै राम्रो, असाध्यै राम्रो लाग्यो, असाध्यै राम्रो लाग्यो मलाई।
असाध्यै राम्रो लाग्यो।
हजुर,
के के कुराहरू मन पर्यो नि बढी?
अब हामीरो यो धर्मग्रन्थ पहिला त संस्कृत जलाएदेखि जम्मै झरी नै परेको थियो, अहिले त उम्रेर आएकोमा खुसी लाग्यो।
हजुर, खुसी लाग्यो।
हजुर
धेरैले त नारायण पोखरेल पण्डितको चाहिँ याद आयो भनेको छ नि।
हजुर, नारायण पण्डितको याद आयो।
कस्तो लाग्यो त जेरीको कथा? दिनभरि बसेर सुन्नु भएको थियो
होइन, अहिले त धेरै राम्रो छ, राम्रो पहिलोचोटि हो, राम्रो छ,
भनेको पहिलोचोटिमै उत्कृष्ट प्रस्तुति भयो जेरीको
राम्रो भएको छ, राम्रो भएको छ, अझ बढाउँदै जानुपर्छ।
त भनेपछि तपाईँलाई मन पर्यो?
मन पर्यो।
के भन्नुहुन्छ नि, केही छ उहाँलाई?
उहाँलाई धेरै धेरै धन्यवाद भन्छौँ।
धेरै धेरै धन्यवाद भन्नुहुन्छ है। ओके, यता बुवा हुनुहुन्छ। नमस्कार बुवा, कस्तो लाग्यो त जेरीको कथा तपाईँलाई?
नमस्ते बाबु, धेरै राम्रो।
धेरै राम्रो लाग्यो।
आफ्नो चेलीबेटी हरेक हिसाबले नजिकको चेलीबेटी,
हजुर
तपाईँले पढाएको विद्यार्थी
छिमेकी, विद्यार्थी, अनि गएर नाताको हिसाबले ज्वाइँ चेली, नातिनी, उनीको यो प्रगति आजसम्मको अवस्थालाई हेर्दा ज्यादै राम्रो छ र अब भविष्यमा अरू योभन्दा राम्रो हुँदै जाओस् भन्ने शुभकामना व्यक्त गर्दै हामी मनोरञ्जनात्मक ढङ्गबाट रमाइराखेका छौँ।
हजुर हजुर, पहिलो दिनमै खत्रै भन्नुभयो आज?
अब अहिलेसम्मको हिसाब किताबमा हामीले सोचेकोमा यसलाई खतरा नै भन्नुपर्छ।
तपाईँले सोचेको भन्दा राम्रो भन्नुभयो।
राम्रो भयो, धेरै राम्रो भयो।
केही छ उहाँलाई भन्नुपर्ने?
अरू खासै भन्नुपर्ने कुरा केही छैन, भरे म सँगै जान्छु उहाँसँग, अनि केही भन्ने कुरा उहाँसँगै भन्छु।
हस्,
धन्यवाद भन्नु।
हस् हस्।
धन्यवाद बुवा।
नमस्कार, धेरै धेरै धन्यवाद छ।
कस्तो लाग्यो जेरीको कथा?
हामी दुईजना बुढाबुढी हो।
हजुर।
धेरै राम्रो लाग्यो, यहाँभन्दा नि ठुलो ठुलो प्रगति गएको देख्न पाऊँ। यस्तै हुँदै गयो भने हामीलाई पनि स्वर्ग तार्ने व्यवस्था मिलोस्, हामी पनि सजिलै स्वर्ग जान पाऊँ, त्यति नै छ मेरो भनाइ। धन्यवाद।